नमस्कार, नियमित प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर कोरोनाकोबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दो छ र पछिल्ला दिनहरूमा सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दो क्रममा रहेको अवस्थामा सरकारले नियन्त्रण गर्न नसकेको भन्ने गुनासो पनि आइरहेको छ। कोरोना र लकडाउनको कारणले गर्दा यतिखेर आर्थिक जीवन निकै प्रभावित बन्दै आएको छ र बजेटले प्रस्तुत गरेका कार्यक्रमहरू पनि लक्षित वर्गसम्म पुग्न नसक्ने हो कि भन्ने आशंकाहरू बढ्दो रूपमा छ र बजेटमा व्यवस्था भएका कुराहरूलाई यतिखेर निकै आलोचना भइरहेको छ। र यति बेला हामीले चर्चा गर्दै गर्दा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि सुदूरपश्चिममा सबैभन्दा बढी देखिएको छ र क्वारेन्टिनमै रहेका नागरिकहरूको पनि मृत्यु हुने क्रम बढ्दो छ। यो भनेको निकै दुःखद अवस्था हो र आज हामी यसै सन्दर्भमा चर्चा गर्नेछौँ। र यति बेला कोरोनाबाट सङ्क्रमित हुनेहरूको नागरिकको लागि बोलिदिने मानिसहरू पनि कम हुँदैछन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि बोल्न सकिरहेको छैन अथवा काङ्ग्रेसको भूमिका के त भन्ने पनि कुराहरू उठिरहेको छ र आम नागरिकहरूको यतिखेर चिन्ताको विषय रहेको छ। कोरोनाको सङ्क्रमित बढ्दै जाँदा अब मुलुकको अवस्था के हुने त? यताखेर भोकमरीको समस्या नै बढ्दो छ, युवाहरूमा बेरोजगारी बढ्दो क्रममा छ, भारतबाट पनि फर्कने क्रम बढ्दो छ। यसै सन्दर्भमा आज हामीसँग काङ्ग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नैन सिंह महर अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार नयनजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरू विद्यार्थी नेता पनि हुनुहुन्छ, युवा पङ्क्तिको नेतृत्व गरिरहनु भएको छ। यतिखेर कोरोनाबाट सङ्क्रमित हुनेहरूको अवस्था निकै डरलाग्दो रूपमा अगाडि बढिरहेको छ। यो अवस्थालाई युवा पङ्क्तिले कुन रूपमा हेर्नुभएको छ?
हामीले हेर्ने भन्दा पनि हाम्रा गतिविधिहरू, सरकारका पदाधिकारीहरू, उच्चस्तरीय संयन्त्र, मन्त्रीहरूदेखि लिएर सचिवसम्मलाई हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौँ। सिङ्गो नेपाली काङ्ग्रेस पार्टी आफ्नो केन्द्रीय समितिको बैठकको माध्यमले, पदाधिकारी बैठकको माध्यमले, स्टेटमेन्टका माध्यमले, सदनमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने माध्यमले अथवा सरकारको कोरोना कोषमा पैसा जम्मा गर्ने माध्यमले पार्टी अग्रपन्थीमा आफूलाई उभ्याएर अगाडि बढेको छ। तर सरकार यतिको यो करिब करिब आधा वर्षको अन्तराल हुन थालिसक्यो, अब 5 महिना क्रस होला। यतिका बेलासम्म पनि सरकारले पूर्वाभ्यास अझै पनि बामे नै सरिरहेको जस्तो देखिन्छ। हरेक कुरा नयाँ नयाँ गर्दैछौँ। आज मात्रै एउटा मन्त्रीको त एउटा मन्त्रालयको मैले न्युज सुनिरहेको थिएँ, स्वास्थ्य सामग्रीका बारेमा गुणस्तर विभागले आजदेखि चाहिँ त्यसको बन्दोबस्ती गर्ने रे। 6 महिना करिब करिब प्रवेश गर्ने लाग्दाखेरि आजका दिनसम्म स्वास्थ्य सामग्रीको क्वालिटी, गुणस्तरताको बारेमा पनि सरकार बेखबर रहेछ। यसकारण हिजोका दिनदेखि जसरी स्वास्थ्य सामग्री नेपाल ल्याउने सवालमा सरकार असंवेदनशील बनेर त्यो पैसामा समेत गिद्धे दृश्य जो निकाल्ने उसको प्रयत्न गर्यो, जहाँ भ्रष्टाचारका ठुला कुराहरू आए, त्यस पछाडि प्रयोगशालाको व्यवस्थित हुने कुरा आयो, सँगसँगै किट्सहरूको प्रयोग, ऱ्यापिड टेस्ट किटका नाममा जनताले दुःख पाइरहेको कुरा यहाँले देखिराख्नु भएको छ। भर्खर मात्रै दैलेखमा ठुला दुईटा गाउँ नै ध्वस्त हुने हुन् कि भन्ने बडो खतरा अगाडि बढेको छ। पहिले ऱ्यापिड टेस्ट किटले क्वारेन्टाइनबाट ऱ्यापिड टेस्ट किटबाट चेकिङ गरिन्छ, त्यसको रिपोर्ट नेगेटिभ आउँछ, त्यसपछि सबैलाई छोडिन्छ र घर पुगिसकेपछि 5 दिनपछि पोजिटिभ आयो भनेर फेरि चाहिँ मान्छेलाई थुतेर ल्याइन्छ। भनेको यो त्यहाँ मात्रै होइन, धनगढीमा मात्रै एउटा महिलाको त्यसै गरी हिजो मात्रै मृत्यु भएको छ। अब ती मलामीहरूलाई खोजिरहेका छन्। पहिले ऱ्यापिड टेस्ट किटले नेगेटिभ आयो, डायग्नोसिस गरिकन महिला पछि मृत्यु भयो, मृत्यु भइसकेपछि पोजिटिभ आएको। भन्न खोजेको के हो कि सरकार संवेदनशील हुन सकेको छैन। तमाम 10 अर्ब बजेट खर्च गरेको सरकारले तथ्याङ्क देखाएको छ। कहाँ कहाँ खर्च भयो, के केमा खर्च भयो, त्यो बाहिर आउन सकेका छैन। सरकारले जनताको पैसा भएको कारणले 15-15 दिनमा सार्वजनिक अडिट गरेर मैले खर्च यहाँ यहाँ गरेँ भन्ने कुरा ल्याउनु पर्थ्यो, त्यो कुरा आइसकेको छैन। यहाँले पहिले प्रश्नमै जोड्नु भएको छ सुदूरपश्चिमको सवालमा। सुदूरपश्चिम मात्रै होइन कि सीमाका, सुदूरपश्चिममा त 60,000 व्यक्ति त अहिले क्वारेन्टिनमा छन्। मैले थाहा पाए अनुसार उनीहरूलाई लक्षण देखिएन भने सिधै घर फर्काउने अथवा पोजिटिभ देखिएकालाई पनि ठुलो यदि इन्जर्ड टाइपको लक्षण देखिएन भने तिनलाई पनि घर पठाउने भन्ने किसिमले सरकारले कुनै क्वारेन्टिनको राम्रो व्यवस्था पनि गरेको छैन। आइसोलेसनको अवस्था हेर्नुहुन्छ भने आज मात्रै पत्र पत्रिकामा कपिल वस्तुको घटना हेर्न पर्याप्त छ। स्कुलमा चाहिँ आइसोलेसनमा मान्छेहरू राखेको छ, न खानुको व्यवस्था छ, न कुनै आइसियुको व्यवस्था छ, न भेन्टिलेटरको व्यवस्था छ, न सरकारले पर्याप्त अरू कुनै उपचारको प्रबन्ध गरेको छ। यो विश्वभरि जसरी महामारीका रूपमा आएको छ, हामीलाई एउटा कुरा चाहिँ के थाहा छ कि विश्वका ठुल्ठुला महाशक्ति देशहरूले पनि यसलाई नियन्त्रण गर्नका लागि हम्मी हम्मी परेको अवस्था हामीलाई थाहा छ। तर यहाँको सरकारले त लकडाउन बाहेकका अवस्थामा आजसम्म कुनै पनि तयारी खासै गतिशील तरिकाले गरेको देखिएको छैन। मैले यहाँलाई थप कुरा सुनाऊ, यही कारणले पनि सरकार कोरोना नियन्त्रणका सवालमा समेत असफल भयो भनेर स्वयं नेकपा पार्टीभित्रका बहुसंख्यक मानिसहरूले आज रिभोल्ट गरेको अवस्था छ, असहमति राखेको अवस्था छ।
जस्तो
तर प्रधानमन्त्रीको नेतृत्वको जो यो अहिले सरकारको गतिविधि छ, प्रधानमन्त्री आफैले नेतृत्व गरिराख्नु सक्नु भएको छैन। स्वयं उहाँका उप प्रधानमन्त्रीलाई त्यो जिम्मेवारी दिएको छ। तर अभिभावकका रूपमा बसेका प्रधानमन्त्री आफू शारीरिक रूपले पनि एक्टिभ हुन नसकेका कारण उहाँले खालि लकडाउनभन्दा अरूलाई विकल्प देख्नु भएको छैन। यी समग्र समस्याहरू भएका कारणले अहिले सरकार कुनै जनताका आफ्ना दैनिक दिनचर्या, जनताको दैनिक जीवनयापनका बारेमा अत्यन्तै गम्भीर भएको जस्तो देखिँदैन।
निश्चित रूपमा यतिखेर कोरोनाबाट निकै आम नागरिकको जीवन निकै कष्टप्रद बन्दैछ भन्ने कुरा तपाईँले राख्नुभयो र तपाईँ शिक्षा क्षेत्रबाट चाहिँ राजनीतिक जीवनमा प्रवेश गर्नुभएको कारणले गर्दा म अलिकति शिक्षामा पनि जान चाहन्छु। र भर्खर पनि यहाँले भन्नुभयो विद्यालयहरूमा क्वारेन्टिनको व्यवस्था गरिएको छ, विद्यालय कहिलेसम्म सञ्चालन हुने भन्ने कुरा टुङ्गो छैन, झन्डै 80 लाख विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। यतिखेर यो अवस्थालाई सरकारले बजेटमा गरेको व्यवस्था पनि देखिहाल्नुभयो र विद्यालयहरूमा क्वारेन्टिनको व्यवस्था गरिएको छ, त्यो पनि चाहिँ अव्यवस्थित छ र त्यहाँ पनि नागरिकहरूको मृत्यु हुने क्रम बढ्दो छ। यो अवस्थालाई हेर्दाखेरि स्थानीय तह अथवा त्यहाँको प्रादेशिक तहहरूले पनि जुन रूपमा काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको देखिन्छ होइन?
तीनै तहका सरकारको समन्वय छैन। यतिका ठुलो सरकारमा बसेको दलको मात्रै शक्तिले यो रोगसँग, यो महामारीसँग लड्न सक्ने अवस्था थिएन र छैन पनि। सरकारले अरू दलहरूको सहायता सहयोग पनि लिनु पर्थ्यो, वार्ड तहमा पनि लिनु पर्थ्यो, टोल तहमा पनि लिनु पर्थ्यो, केन्द्रमा पनि लिनु पर्थ्यो। तर सरकार बहुमतको दम्बमा आफू एक्लै जाने तर जनताका प्रति संवेदनशीलता नदेखाउने जुन प्रक्रिया चलेको छ, यहाँले जोडेको शिक्षा क्षेत्रको जहाँसम्मको कुरा छ, सरकारको पछिल्लो बजेट यहाँले देख्नु भएको छ, बडो कर्मकाण्डी रूपमा मात्रै बजेट आएको, बजेटले सम्बोधन गर्ने स्वास्थ्य क्षेत्रमा पनि पर्याप्त बजेट राखेको छैन, कुनै ठोस आकार कोरोना विरुद्धको लडाइँ यसरी लड्छु भन्ने प्रस्तुत भएको छैन। कृषिमा मात्रै सबैको ध्यान जानुपर्छ भनिएको छ, तपाईँ हामी पनि कृषिबाट नै केही प्रगति गर्न सकिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तर कृषिका लागि पनि ठोस रूपमा यसरी यसरी विदेशमा आएका जो विदेशबाट फर्किएका युवाहरू छन् उनीहरूको व्यवस्थापन यसरी हुन्छ, नेपालभित्रै रोजगारी गुमाएका श्रमिकहरू जो गरिब किसान छन् उनीहरूको व्यवस्थापन सरकारले यसरी गर्छ, अथवा हरेक वर्ष 5 लाखका दरले नेपालमा जो श्रम शक्ति उत्पादन हुन्छ त्यो उत्पादनलाई व्यवस्थित यसरी गर्न सकिन्छ भन्ने सवालमा बजेट बोलेको छैन र बजेट खालि 5 खर्बभन्दा बढीको जो घाटा टाइपको बजेट, जो ऋण उठाएर वैदेशिक अनुदान, आन्तरिक ऋण, विदेशी ऋणमा जो डिपेन्डेन्ट छ, यसले चाहिँ खालि मिथ्या कुराको आँकडा मात्रै प्रस्तुत गरेको छ, यो रियलिटीमा यो छैन। र मैले यहाँलाई एउटा कुरा भन्नै पर्छ, आजभन्दा 5 महिना अगाडि यो लकडाउन हुनुभन्दा अगाडि, कोरोना नेपालमा प्रवेश हुनुभन्दा अगाडि नै सरकारको तथ्याङ्कमा राजस्व सङ्कलन जति हिजो अर्को वर्ष भनेको थियो, गत वर्ष भनेको थियो, त्यो उठ्न सकेका छैन। भनेपछि यो बेलामा हामी कसरी सङ्कलन गर्छौँ त भन्ने प्रवृत्तिका प्रति सरकारको ध्यान आकर्षण भएको छैन। शिक्षाको जहाँसम्म कुरा छ, शिक्षामा अहिलेको समाजवादी भन्न रुचाउनेहरू जसले हिजो हामी शिक्षामा 20% बजेटको एलोकेट गर्छौँ, 20% बजेट छुट्याएर शिक्षालाई हामी निःशुल्कको अभ्यासतिर लैजान्छौँ भन्थे, जसले नेपालको संविधानले 12 कक्षासम्मको स्कुल तहको शिक्षालाई निःशुल्क भनेको छ, त्यो कुरालाई बिर्सेर आज चाहिँ केही शैक्षिक, म माफिया त भन्दैन, शैक्षिक संस्था सञ्चालकहरूको निश्चित व्यक्तिहरूको प्रभावमा परेर जुन गतिविधि अगाडि बढिरहेको छ, आज निजी विद्यालयलाई करिब करिब 80% सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जो नेपाली जनताका गरिब जनताका छोराछोरी हुन्, उनीहरूको बारेमा केही नबोलिकन अहिले उनीहरूको अस्तव्यस्त भएको शिक्षा जो छ त्यसमाथि कुनै सरकारले नजर नलगाइकन उल्टै निजी विद्यालयलाई सामुदायिक विद्यालयलाई हेर्नुपर्ने, उसको गुणस्तरमा सहयोग गर्नुपर्ने भन्ने जसरी आफू आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको छ, यो इतिहासको कालो दिनमा का रूपमा हामीले लिन सक्छौँ। यो कालो दिन त्यति बेला मात्रै यसको अन्त हुन्छ जहिलेसम्म सरकारले यो बजेटको जो अस्तिको भाषण छ त्यसलाई सच्याउँदैन। त्यो नसच्याइकन सरकारलाई डर नै छैन। विद्यार्थी हामी शिक्षा स्वास्थ्य निःशुल्क भनिरहेको अवस्थामा हामी कृषिका माध्यमले युवाहरूलाई संसारबाट नेपाल फर्किने अबका रोजगारी गुमाएका युवाहरूलाई हामी अगाडि बढाउने कुरामा सरकारको बजेट अत्यन्तै लथालिङ्ग किसिमले अगाडि बढेको छ। यहाँले देख्नु भएको छ एसईई 5 दिनभन्दा अगाडि रोकिएको अवस्था छ। आजसम्म विद्यार्थीको मनोविज्ञानमा ठुलो असर परेको छ। हामीले बारम्बार भनिरहेका छौँ विद्यार्थीलाई ओपन इक्जाम घरमै जहाँ छ, जुन स्कुलमा पढेको छ त्यो स्कुलबाट घरमै विद्यार्थीलाई त्यहाँबाट इक्जाम दिने प्रणाली बसालौँ। स्कुलले रिजल्ट निकाल्छ, त्यो रिजल्टलाई सरकारले अथवा शिक्षा मन्त्रालयको त्यो बोर्डले अन गरेर त्यसको रिजल्ट निकालौँ भन्दाखेरि आज त्यसमा पनि सरकार अगाडि बढेको छैन। मतलब विद्यार्थीको मानसिकता समेत कमजोर बनाउने प्रयत्नमा सरकार अगाडि बढेको छ। त्यसकारणले सरकार हाम्रो पनि अभिभावक हामी भन्दैछौँ। नेपालका जनताले, नेपालका राजनीतिक पार्टीले सबैले सरकारलाई सहयोग नगरेको अवस्था हो। आजका दिनसम्म 75-76 दिन आज बित्ने लाग्दाखेरि हामी जम्मै तपाईँ हामी क्वारेन्टाइनमा जनता बसेका छन्। बिरामीका नामले विदेशबाट आउने लाखौँ जनताहरू क्वारेन्टाइनमा बसेका छन्। क्वारेन्टाइनको अस्तव्यस्त छँदैछ, तर तपाईँ हामी पनि हाम्रो घरभित्र लकडाउनभित्रै आफ्नो घरभित्र बसेका छौँ, धेरै गतिविधि गर्न पाएका छैनौँ। तर पनि सरकार संवेदनशीलहीन भएको छ। यहाँलाई मैले एउटा सानो तथ्याङ्क सुनाऊ। आज 61 जिल्लामा, हिजो मात्रै हामीले रिपोर्ट सुन्दै थियौँ, 61 जिल्लामा आज गर्भवती महिलाका लागि जो रक्तस्रावको खतरा हुन्छ त्यसका लागि चाहिने औषधिहरू आज डेलिभर गर्न सकेका छैन। 5 महिना भइसक्यो। कोरोनाभन्दा अगाडिदेखि नै यसको व्यवस्थापन छैन। 56 भन्दा बढी गर्भवती महिलाहरूको आज मृत्यु भइसकेको अवस्था छ यसै लकडाउनको बिचमा यो समस्याका कारणले। त्यतिले मात्रै पुगेन, 840 भन्दा बढी आत्महत्याका घटना भएका छन् यो 2 महिनाको पिरियडमा मात्रै। भनिसकेपछि यो बारेमा सरकार संवेदन हुने कहिले? कोरोनाबाट त मान्छे क्वारेन्टाइनमा मरे मरे, क्वारेन्टिन त कोरोना उत्पादन गर्ने कारखाना बने भने, तर सरकार बाँकी कुरामा पनि ध्यान दिन सकिरहेको छैन।
नयनजी, जस्तो
विदेशबाट आउने मानिसलाई टाइममै ल्याइदिएको भए आजभन्दा 3-4 महिना अगाडि, मैले यहाँलाई भने आजभन्दा 3-4 महिना अगाडि विदेशबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनु दिएको भए त्यति बेला उनीहरूको खल्तीमा पैसा पनि हुन्थ्यो, उनीहरू निरोगी पनि हुन्थे।
यहाँले धेरै
तर आज पैसा पनि सिद्ध्याएर आएका छन्, सीमामा लामो समय बसेर आज रोगबाट समेत ग्रसित हुने शङ्कामा बाँचेका छन्। यो कुरा त सरकारले टाइमली सोध्नु पर्थ्यो नि। अहिले पनि के भन्दैछ, विदेशबाट आउनेको भाडा पनि अहिले, अनि यहाँ आइसकेपछि स्वास्थ्यको रिपोर्ट टेस्टिङ पनि पैसा तिर्नुपर्ने, बिमा पनि चाहिने पैसा तिर्नुपर्ने, अनि सरकार के का लागि हो? यस्तो आपद परेका बेलामा सरकारले जनताका तर्फबाट यदि ध्यान दिन सक्दैन, सरकार के का लागि हो? सरकारका मन्त्रीहरूलाई भत्ता दिनका लागि, गाडीमा चढ्नका लागि, मिडियामा उनीहरूका भाषण सुन्नलाई मात्रै त सरकार होइन नि। सरकारले जनताका लागि, जनताका पक्षमा काम गर्न सकिरहेको छैन। मेरो त अनुरोध के हो कि नेपाली काङ्ग्रेस पार्टीको आज केन्द्रीय समितिको बैठक पनि बस्दैछ।
नयनजी जस्तो एउटा कुरा भनिहालेँ मैले यहाँलाई, एउटा जस्तो यति बेला यहाँले धेरै घटनाक्रमहरूलाई जोडिसक्नु भएको छ, विदेशबाट फर्केर आएका युवाहरूको अवस्था पनि दयनीय बन्दैछ, उनीहरूको अवस्था झन् बिग्रँदो छ, त्यसरी क्वारेन्टिन स्थलहरूमा झन् भयावह अवस्था छ, चाहिँ त्यहाँ जाँच हुन सकेको छैन, आवश्यक प्रबन्ध छैन, यसको लागि सरकार के गरिरहेको छ भन्ने प्रश्न गर्दै गर्दा यति बेला प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि जसरी खबरदारी गर्नुपर्ने हो, यहाँहरू युवा पङ्क्तिमा जुन जुनमा खबरदारी गर्नुपर्ने हो स्थानीय तह प्रादेशिक तहहरूमा त्यो हुन सकिरहेको छैन। काङ्ग्रेस प्रतिपक्षी दल पनि के गरिरहेको छ भन्ने गुनासो चाहिँ छ। नयनजी,
सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति अहिले 115 सदस्यभन्दा बढी छ। मलाई पनि व्यक्तिगत रूपले के लागेको छ कि केन्द्रीय समिति फङ्सनमा आउन सकेको छैन। केन्द्रीय समितिमा आजको यस्तो समस्याको बेला पनि व्यक्तिगत लेनदेनको आधारले मेरो गुटमा म व्यक्तिगत के पाउँछु भनेर युवादेखि बुढाहरूसम्म लागेको जस्तो मैले देख्छु। समग्र देशका लागि जति बेला अहिले सरकार संवेदनशीलहीन भएको बेलामा, संवेदनाहीन भएको बेलामा हामीले सरकारका खिलाफमा, सरकारले गरेका गलत क्रियाकलापका खिलाफमा जनतालाई सुसूचित गराउनु पर्ने र सरकारलाई वैधानिक बाटोमा उभ्याउनु पर्ने दायित्व हाम्रो थियो। त्यसकारण मैले त आज अनुरोध गर्दैछु, मैले त बिहान नेताहरूलाई भनेको पनि छु, आजको केन्द्रीय समितिको बैठकले जनजीविकाका सवालमा जनताको स्वास्थ्य र अन्य सबै सुविधाहरू, हामीले भन्दैछौँ रोग र भोगको महामारीमा जनता त्यो चपेटामा जसरी पर्ने खतरा बढ्दैछ, त्यो खतराबाट मुक्त हुनका लागि नेपाली काङ्ग्रेसले शान्तिपूर्ण शक्ति सङ्घर्षका कार्यक्रमहरू ल्याउनुपर्छ। योभन्दा विकल्प हाम्रो छैन। नेताहरू केन्द्रीय समिति खालि निर्णय मात्रै गर्ने, कार्यान्वयनका सवालमा एकजना केन्द्रीय सदस्य पनि अगाडि भएर नहिँड्ने हो भने एकजना केन्द्रीय समितिको व्यक्तिले
तर यति बेला काङ्ग्रेसले काङ्ग्रेसले सरकारलाई विपद परेको बेला रचनात्मक सहयोग गर्ने ठाउँहरू त छ नि त। यतिखेर सङ्घर्ष भन्दा नि काङ्ग्रेसले रचनात्मक सहयोग गरेर अथवा प्रबुद्ध वर्गहरू, नागरिकहरू, बुद्धिजीवीहरूले यतिखेर हामी अप्ठ्यारो अवस्थामा छौँ, आर्थिक जीवन सङ्कटमा परेको छ, उद्योग धन्दा व्यापार ठप्प छ भनेको अवस्थामा हिजो मात्र पनि प्रबुद्ध वर्गहरूको बैठक बसेको छ, तर प्रबुद्ध वर्गहरूलाई पनि सरकारले साथ लिएन भनिरहेको अवस्थामा काङ्ग्रेसले रचनात्मक सहयोग गरेर सत्तामा कहाँ कमी कमजोरी भयो, स्वास्थ्य, शिक्षा अथवा चाहिँ जहाँ आवश्यक कामहरू गर्नुपर्ने थियो त्यहाँ किन सरकारले सकेन भनेर काङ्ग्रेसले सहयोगी भूमिका खेल्ने ठाउँ छैन र?
सरकारलाई दुईटा कुरा, यहाँको कुरासँग मेरो दुईटा कुरा के भनाइ छ कि यहाँको बौद्धिक वर्ग, यहाँको सचेत नागरिकले हिजो नेपाली काङ्ग्रेसले गल्ती गर्यो होला, शासन सत्ता चलाउँदाखेरि लामो समय बस्दाखेरि भने अनुसारको राजनीतिक उद्देश्य अनुसारको जनताको सेवा पुरा कम्प्लिट गर्न नसकेको होला, तर हामीले भन्दा भन्दै पनि, हामीले अनुरोध गर्दा गर्दै पनि जसरी नेकपाको घोषणापत्रको बहकावमा जुन जुन गतिविधिमा उनीहरूले चाहिँ सबैले अप्रत्यक्ष प्रत्यक्ष सहयोग गरेर नेकपालाई यो शक्तिमा पुर्याए, आज चाहिँ त्यो मिथ्या साबित हुँदैछ। हिजो हामीले भनेका, हाम्रा नेताहरूले भनेका, काङ्ग्रेसले भनेको यो मिथ्या हो, यो मिथ्या कुराका पछि नलाग्नु भन्दाखेरि पनि हामीले सम्झाउन सकेनौँ। आज उहाँहरूलाई रियलाइज भएको छ, त्यसमा चाहिँ हामीलाई सन्तुष्ट नै छ। तर अर्को बाटो के हो कि नेपाली काङ्ग्रेसले यो सरकार बनेका दिनदेखि नै धेरै ठाउँमा मलाई लाग्छ 80% भन्दा बढी सरकारको साथमा सरकारका रचनात्मक क्रियाकलापलाई नेपाली काङ्ग्रेसले सहयोग गरेकै छ। तर जुन जुन तहतमा सरकारले गल्ती गर्दै आयो, जहाँ जहाँ सरकारले कमी कमजोरी गर्दै आयो, भ्रष्टाचारका कुरा होलान्, मिडिया प्रेसका विधेयकको कुरा होला, अथवा समग्र यो स्वास्थ्य संरचनाका बारेमा कुरा होला, कोरोनाको नियन्त्रणका सवालमा कुरा होला, महामारीसँग जुझ्ने सवालमा कुरा होला, कुनै पनि सवालमा प्रतिपक्षी दलको सुनवाई सरकारले गरेको मैले चाहिँ देखाएको छैन। त्यसकारणले सरकार, मैले भन्ने गरेको छु, जसरी रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेका थिए, त्यसै गरी सम्मान्य केपी शर्मा ओली पनि आफ्नो शारीरिक अशक्ततालाई देखाएर त्यसको फाइदा उठाएर जसरी बाहिर नेपाललाई उहाँले अस्तव्यस्त हुने प्रयत्न गर्दै हुनुहुन्छ, उहाँले काङ्ग्रेसको भनाइ होइन कि नेपाली जनताको भनाइ पनि सुन्ने अवस्था छैन। उहाँ सुन्नुहुन्न, कार्यान्वयनको कुरै छैन। प्रजातन्त्रमा, लोकतन्त्रमा आवाज उठाउनु पाउनुपर्ने र आवाज उठेका आवाजको सुनवाई हुनुपर्ने व्यवस्था हो प्रजातन्त्र, प्रजातान्त्रिक प्रणाली।
नयनजी, जस्तो अघि नयनजी भर्खर पनि यहाँले भन्दै हुनुहुन्थ्यो स्वास्थ्य परीक्षणमा स्वास्थ्य क्षेत्रमा 10 अर्ब रुपियाँ खर्च भइसकेको छ भनिएको अवस्था हो भने कहाँ कहाँ खर्च भयो त भन्ने कुरा सांसदहरूले पनि बोल्ने अवस्था छ, बोल्न सकेको देखिँदैन एउटा कुरा। बरु यहाँले भनिसक्नुभयो बजेटको बारेमा धेरै तिखो टिप्पणी पनि गरिसक्नु भएको छ र यहाँ सुदूरपश्चिम क्षेत्रबाट चाहिँ नेतृत्व गरिरहनु भएको एउटा राजनीतिक जीवनमा आइरहनु भएको हुनाले यहाँले केही कुरा भनी पनि सक्नुभयो। सुदूरपश्चिम क्षेत्रको अहिले अवस्था बिग्रँदो अवस्था छ, हुन त देशभरिको अवस्था बिग्रँदो अवस्था छ, क्वारेन्टिन अब चाहिँ स्थलहरूको चाहिँ राम्रोसँग व्यवस्थापन हुन सकिरहेको छैन। यहाँले भन्दै हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचार, बेथिति अथवा स्वास्थ्य निकायहरूले जुन रूपमा काम गर्नुपर्ने, गृह मन्त्रालयले जुन रूपमा काम गर्नुपर्ने, समन्वय हुनुपर्ने त्यो हुन सकिँदैन अथवा सकिरहेको छैन। यो अवस्थालाई यहाँहरू जस्तो नेतृत्व पङ्क्तिले पनि खबरदारी गर्न नसकेको चाहिँ देखिन्छ नि त।
यहाँलाई मैले एउटा अनुरोध गर्नै पर्छ। सुदूरपश्चिमका सवालमा यहाँले दोस्रो प्रश्न गरिसकेपछि मैले भन्नुपर्छ, करिब करिब 2 लाख बढी 3 लाखको हाराहारीमा सुदूरपश्चिमका जनता घर फर्किएका छन्, अझै पनि सीमामा रोकिएकै छन्। उहाँहरूको हालत यदि यहाँले हेर्नुभयो भने, मिडियाकै माध्यमले पनि हेर्नुभयो भने, तपाईँको टेलिभिजनले पनि देखाइरहेको होला, सीमामा बसेका छन्, चाउचाउ खानु पाएको छैनन्, अस्तव्यस्त जिन्दगी छ। बल्ल तल्ल नेपाल प्रवेश पाउँछन् 2-3 हप्ता लगाएर। नेपाल प्रवेश पाइसकेपछि घर जानका लागि एउटा बसमा जसमा 500 रुपियाँ टिकट तिरेर बझाङ, दार्चुला, बाजुरासम्म पुग्न सकिन्थ्यो, त्यहाँ चाहिँ 3/3 पैसा थप तिरेर जानुपर्ने अवस्था छ। सरकारले बन्दोबस्ती गरिदिएको छैन। त्यही क्वारेन्टाइन राखिदिएर त्यही जनताको स्वास्थ्य चेकको व्यवस्था र उनीहरूलाई खानपिन अलिकति राम्रो स्तरीय क्वारेन्टाइनको व्यवस्था गर्ने गरेको भए त्यो पनि हुन सकेको छैन। त्यसकारणले सुदूरपश्चिमको सवाललाई लिने हो भने त्यत्रो प्रदेशमा आज एउटा पनि भेन्टिलेटर छैन, एउटा तथ्याङ्कमा देखाएको छ, त्यो पनि बिग्रिएको अवस्थामा छ। आइसियुको अवस्था त्यस्तै छ। अहिले मेन पावरको अभावमा मात्रै होइन कि प्रयोगशालाको क्षमताको अभावमा त्यहाँका प्रमुख गुणराज लोहनी डाक्टरको मैले अस्ति पत्र हेरिरहेको थिएँ, आजदेखि स्वाब सङ्कलन पनि रोक्ने भनेर, परीक्षण धेरै हुन सकेन, ल्याबको अवस्था सामान्य रह्यो, क्षमता भएन, यस कारणले स्वाब सङ्कलन रोक्नुपर्ने भन्ने कुराका प्रति त सरकार कति जिम्मेवार छ भन्ने बेला त्यहाँका मुख्यमन्त्री, सुदूरपश्चिम सरकारका मुख्यमन्त्री डल्लो बजेटका नाममा उहाँहरूले अरबौँ रुपियाँ आफ्नो कार्यकर्तालाई बाँड्नु भएको छ।
अहिले पनि सांसद विकास कोषमा केन्द्रदेखि प्रदेशसम्म अरबौं रुपियाँ बाँडिँदैछ, तर टेस्टिङ किटसम्म पनि ल्याउने अवस्था छैन। PCR प्रविधिबाट जनताको उपचारको कुरै छोड्नुहोस्, सुदूरपश्चिम होइन कि देशका समग्र जनताको उपचारको त कुरै छोड्नुहोस्, तर उनीहरूको टेस्टिङ समेत नभइकन मान्छेले मर्नु परेको अवस्था जहाँसम्म छ। त्यसपछि मलामीलाई खोज्नुपर्ने जुन अवस्था राज्यले बनाएको छ, योभन्दा संवेदनहीनताको पराकाष्ठा के हुन सक्छ?
नयनजी,
सुदूरपश्चिमका जनता त जम्मै डिपेन्डेन्ट, उनीहरूको लाहोर, उनीहरूको जापान, उनीहरूको अमेरिका भनेकै करिब करिब 80% भन्दा बढी जनताको सबै आवत जावत गर्ने ठाउँ नै इन्डिया हो।
हजुर
इन्डियाबाट प्रभावित भएर आएका छन्, ट्रेनमा सँगै बसेर आएका छन्, खोजाखोज भएर गाडीमा आएका छन्, झन् सीमामा 15-20 दिन बस्दाखेरि उनीहरू अस्तव्यस्त भएका छन्, भोकले पनि सङ्कटग्रस्त भए, रोगले पनि सङ्कटग्रस्त भए, खल्तीमा पैसा भएन। अहिले के हाल छ? जनताका हालतका प्रति सरकारलाई दुख्दैन, सरकारको मन छैन।
नयनजी यहाँले भन्नुभयो नि जस्तो,
काठमाडौँलाई सुदूरपश्चिमको आवाज, कर्णालीको आवाज, काठमाडौँलाई ताप्लेजुङको पीडा, 2 नम्बर प्रदेशको पीडा दुख्दैन। 2 नम्बर प्रदेशको बजेटकै कुरा गर्नुहुन्छ भने मैले सुनेअनुसार बजेटिङ सिस्टममै पनि 2 नम्बर प्रदेशलाई, विभिन्न प्रदेशलाई पक्षपातपूर्ण व्यवहार भएको छ। 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश कति अस्तव्यस्त छ। सबैको सवालमा राज्य सबैको भएका कारणले यो हेरिनु पर्थ्यो। मैले तपाईँलाई छोटकरीमा भन्दाखेरि यो सबै समस्या भनेको प्रधानमन्त्रीको अशक्तताका कारणले हो। प्रधानमन्त्री डाइरेक्ट आफू फिल्डमा जान सक्नु भएको छैन। संसारका सबै देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू जनताको यो लडाइँसँग जनताका साथमा छन्, तर यहाँका सरकार प्रमुख आफू आफ्नो ज्यानमा केही खतरा भइहाल्छ कि भन्ने म भन्दैछु।
नयनजी जस्तो एउटा कुरा यहाँले भन्नुभयो नि, नयनजी
लकडाउनमा मात्रै विश्वास गर्दै हुनुहुन्छ। मैले हिजो सुन्दै थिएँ फेरि लकडाउन बढाउनु पर्छ भन्दै हुनुहुन्थ्यो केपी ओलीजीले। प्रधानमन्त्रीलाई आफूलाई आफ्नो ज्यानको खतराको डर छ। यस कारण उहाँको अशक्तताका कारणले, उहाँको शारीरिक कमजोरीका कारणले जनता भयावह हुँदैछन्। त्यस कारण नेपाली काङ्ग्रेसले केही डिसिजन गर्नुपर्छ, जनताका पक्षमा निर्णय गरेर जनताका साथमा जाने निर्णय गर्नुपर्छ र प्रधानमन्त्रीले यथाशक्य आफ्नो बाटो खुला गर्नुपर्छ। प्रधानमन्त्रीले नेकपाकै हुन्छन्, हामीलाई मतलब छैन, तर प्रधानमन्त्रीले राजीनामा दिने व्यवस्था अवस्था चाहिँ आइसकेको छ।
नयनजी एउटा कुरा नि जस्तो नयनजी जस्तो यहाँले भन्नुभयो सुदूरपश्चिममा भारतबाट फर्किने युवा पनि त्यहीँ बढी छन्, क्वारेन्टिनमा मृत्यु हुनेको सङ्ख्या पनि त्यहीँ बढी छ, अस्तव्यस्त पनि त्यहीँ छ, सरकारको राज्यको ध्यान काठमाडौँको ध्यान पनि पुग्न सकेन भन्नुभयो। एउटा प्रश्न मलाई जोड्न मन लाग्यो, रुकुम घटनामा दलित समुदायमाथि जुन खालको चाहिँ भनौँ नरसंहारको घटना घट्यो, एउटा युवामाथि, एउटा दलित युवामाथि भएको व्यवहारमाथि त्यो खालको घटना हुँदा त्यहाँका युवाहरू अथवा त्यहाँ चाहिँ युवा पङ्क्तिहरूले जुन रूपमा बोल्नुपर्ने, आवाज उठाउनुपर्ने, यो विषयमा तपाईँले छोटकरीमा केही भनिदिएर अब हामीसँग छोटकरीमा मात्रै थोरै समय बाँकी छ।
पहिलो प्रारम्भिक आवाज नै मैले त आफूले स्टेटमेन्ट निकालेर पनि गरेको, नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट पनि स्टेटमेन्ट आएको छ, नेताहरूले पनि भनेका छन्। सदन अवरुद्ध भएको यहाँले देख्नु भएको छ। त्यसपछि संसदीय समिति छानबिन समिति बनाउने भन्ने कुरा पनि यहाँले सुन्नु भएको छ। तर मलाई भन्न के लाग्यो कि यो 21औं शताब्दीमा मानवताको इतिहासमाथिको यो बर्बरपूर्ण जुन आक्रमण भएको छ, यसको त्यत्रा मान्छे मरेका छन्, त्यस्तो अन्यायपूर्ण घटना भएको छ। दलित समुदायको मात्रै होइन, दलितको त एउटा त कास्ट सिस्टममा जातभातको कुरा त एउटा छँदै भयो, तर मानवतामाथि मानवलाई लखेटी लखेटी बाँधेर जसरी भेरी नदीमा बगाएको अवस्था छ, त्यसका लागि पनि जो आफूलाई समाजवादी हौँ, हामी कम्युनिस्ट हौँ, हामी दलितका सर्वहाराका जनप्रतिनिधि हौँ भन्नेहरूले आज त्यसलाई ढाकछोप गर्नका लागि यति ठुलो सरकारले संवेदनशीलहीन भएर जनताका आवाजहरू, नेपाली काङ्ग्रेस पार्टीका आवाजहरू, मानव अधिकारवादीका आवाजहरू, तपाईँ जस्ता सञ्चारकर्मीका आवाजहरूमाथि जो बुझो लगाएर आजसम्म प्रारम्भिक कारवाही समेत अगाडि बढाएको छैन, राज्य संवेदनशील देखेको छैन, यो चाहिँ एकदम पराकाष्ठाको नमुना हो।
नयनजी, हस् त, यहाँले महत्त्वपूर्ण समय र विचार, आक्रोश, पीडा राख्नुभयो। सुदूरपश्चिमवासीको तर्फबाट पनि एउटा नागरिकको आवाजलाई यहाँले राख्नुभयो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद नवराजजी, 24 टेलिभिजनलाई पनि।
वास्तवमा भर्खरै पनि विद्यार्थी नेता, नेपाली काङ्ग्रेसको युवा नेता नैन सिंह महरले सुदूरपश्चिमको आवाज, त्यहाँ भइरहेको समस्याको बारेमा चाहिँ राख्नुभयो। राज्य बेखबर बन्दैछ, नागरिकहरू क्वारेन्टिनमा मृत्यु हुने क्रम बढिरहेको छ, अहिले चेक जाँच प्रभावकारी भएको छैन, स्वास्थ्य क्षेत्रको बजेट खोइ त 10 अर्ब रुपियाँको बजेट कहाँ पुग्यो भन्ने कुरा राख्नुभएको छ, खबरदारी गर्नुभएको छ। नेपाली कङ्ग्रेसले पनि आवाज उठाउन सकेन भनेर युवा नेताहरू बोलिरहेको अवस्था छ। प्रबुद्ध वर्गहरूले यति बेला सरकार असफल बन्दै गर्दा अब चुप लाग्ने बेला चाहिँ छैन। सरकार किन असफल बन्दै गयो क्वारेन्टाइन नियन्त्रणमा अथवा भन्ने कुरा छ। कोरोनाको चाहिँ यो क्रम प्रकोप बढिरह्यो भने आम नागरिकको जीवन झन् ठुलो सङ्कटमा पर्छ, देशको अर्थतन्त्र र नागरिकको जीवन सङ्कटमा पर्दा अब प्रबुद्ध वर्ग, युवा नेताहरू, युवा पङ्क्तिहरू बोल्नै पर्छ भन्ने सन्दर्भमा आज हामीसँग रहेको थियो र हामीसँग हुनुहुन्थ्यो आज नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, काङ्ग्रेसका युवा नेता नैन सिंह महर। आजको समय पुरा भएको छ, बिदा माग्छौँ, नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट, र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।